यहाँ खाना खाँदैछ। कैलाश भोक लाग्यो भने फेरि यतै रहेछ भएको छ गाइज यहाँ। Hello guys, welcome to my vlog. आज नै अब बिहान नै उठेर नुहाइधुवाइहरू भयो, अब घरको पूजापाठहरू गर्नु बाँकी छ, सरसफाइ यताउता भयो। अनि आज चाहिँ बिहानैबाट घाम लागेको छ, बाहिर छ रक्क घाम छ हेर्नुहोस्। अस्ति पानी परेर कस्तो भयो थियो, अहिले चाहिँ घाम लागेको छ बिहानैबाट। अब सोह्र श्राद्धको लास्ट दिन हो आज, औँसी हो। अनि हाम्रो माइतमा चाहिँ नि आज औँसीको दिन गर्नुहुन्छ पितृको पूजा। अनि आज चाहिँ नि उहाँ माइत जाने हो। माइतमा चाहिँ बोलाउनु भएको छ पितृ पूजाको प्रसादहरू ग्रहण गर्नुको लागि र हामी त्यहाँ जाँदैछौँ आज। पछाडि
फुल्यो अलिअलि गिल्न फुल्यो।
हो र फुल यसरी फुलेको छ, माथि गएको छ गाई। अब म पछाडि फुल टिप्नु जान्छु। अनि हाम्रो फुलहरू यही हो। हिजो फुले रहेछ, बिग्रेछ नि, खासै त छैन फुलहरू त। यहाँ फुल थियो के अरे रातो रातो फुलहरू, अहिले त रहेनछ, फुलेको रहेनछ। यहाँ सेतो फुल छ एउटा एउटा। पहिला त बेसरी फुल्थ्यो गर्मीमा, अहिले त अब पानी धेरै परेको भएर फुल्नु छोडेको छ। अब यहाँ पनि छ एउटा फुल गाइस। अरू चाहिँ सानो सानो पत्तिलाहरू मात्रै लागेको छ। कस्तो राम्रो भएको छ तुलसी। खासै फुलेको छैन, यति मात्रै फुलेको रहेछ फुलहरू। अब चाहिँ नि पूजाहरू गरेर माइत जाने हो guys. Keep on watching guys. हामी माइत पनि जाँदैछौँ, ढिलो भइसक्यो, पूजापाठ पनि भ्याएँ हतार हतार। अनि अब जाँदैछौँ माइत। हाम्रो माइत यही हो गाइस।
आएन नदै।
अब हामी यहीँबाट जाने हो। बाटो देख्न सक्नुहुन्छ हजुरले, नगरपालिका तिलोत्तमा 1 को बाटो हेर्नुहोस् है गाइस, यस्तो राम्रो छ। अब हाम्रो माइत यही हो गाइस। मेरो दिदी बहिनीहरू सब आइसकेछन्, म मात्रै हो नआएको। हरे हरे, नमस्ते नमस्ते। ल अब यहाँ पूजापाठ यस्तो हुँदैछ गाइस।
क्युआर पठाऊँ रे।
भिनाजु नमस्ते।
नमस्ते नमस्ते।
100 रुपिस।
हरे कृष्ण हरे
हरे कृष्ण।
अनलाइन अनलाइन यहाँ हेर्नु, अनलाइन
किन यस्तो के भयो?
यहाँ फोनबाट टिका लगाइदिँदा के।
ए कसलाई हो खै त?
कसले?
खुसबु खुसबु।
खै त बाबाहरूले
आज हाम्रो भाइ हो पूजा उस गर्ने, पितृ पूजा गर्ने।
हुँदैन उहाँलाई। पहिला ठुलोदेखि लाउँदैछ कि ए धुपाले राम्री होला नि।
पहिला उता गर्नुहुन्छ होला नि, पहिला।
तेरो कलेज छ कि नै गाडी?
यो चाहिँ नि मेरो कान्छी बुहारी हो, रोटी बनाउँदैछन्। अब अलिअलि अब घरकै भ्लग बनाउन लागेको के। अब यो मेरो जेठी बुहारी हो।
हाई।
अब यहाँ चाहिँ नि सबभन्दा पहिला भगवान्लाई चढाउँछन् यिनीहरूले, त्यहाँबाट बल्ल खान्छन्।
बल्ल मान्छेलाई
अनि बल्ल मान्छेले खाने। अचारहरू पाकेछ, यहाँ खानेकुराहरू सबै पाकिसकेछ, पुरीहरू बनाउँदैछ। हेर्छु नि यसो।
छ भनेर राखिदिएको हो क्या, नत्र त मम्मीलाई मम्मीको रनको यहाँ सबैको आफ्नो आफ्नै छ नि त रनको, त्यही भएर।
वाह कति राम्रो फुलिरहेछ रोटी, वाह। अब बेल्ने यहाँ कान्छी बुहारी, कति आनन्द छ, कति आनन्द छ। ल हजुरको घर पनि यस्तो छ कि छैन गाइस? हजुरको माइतमा यस्तो रमाइलो छ है।
कसलाई
होइन, पहिला पहिला जिम बिहान आउँदाखेरि पसेर जान्थ्यो, यहाँबाट त्यस्तो लान्थ्यो नि त। आउने बित्तिकै पछाडि जान्थ्यो नि त।
अब यो स्कुल जाने मान्छेलाई हतार भएछ अरे, ढिलो भएछ।
मैले अस्ति नै अलिअलि यसो अहिले पनि
छोरा हो मेरो, साइली बहिनीको छोरा, भाइ भन्न आउँछ। प्रतीकलाई भाइ भन्ने भएर भाइ भन्न आउँछ कि।
भाइ हो तिमी।
भाइ स्कुल जान लागेछ। अनि भाइको मम्मी यहाँ चाहिँ नि कृष्ण भक्त एकदमै, बाफ्रे कृष्ण भक्त उहाँ हुनुहुन्छ, उहाँ पनि कृष्ण भक्त हुनुहुन्छ। पूजा त गर्नुहुन्छ तर पनि उहाँहरू जस्तो अझै लाग्नु पाइएको छैन हामीहरू, त्यही हो। के हो दुर्गा यो?
खिर
ए
पाक्नै छ कि यो, त्यही भएर।
ए अब अरू थोक चाहिँ अलिक पछि हाल्ने हुन्छ। ल खिर पनि पाक्दैछ गाइज, यहाँ हाम्रो खिर खान आउनुहोस्, पाक्नु टाइम लाग्छ यो त अझै।
यत्तिकै आना राखेको राख्नु।
मेमेउ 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 मेमेउ।
मम्मी आएँगे राख्न दिन्न अरे भने दिनुहुन्छ दिनुहुन्छ गरे, आखिरी हालत त्यही भयो।
ल गाइज, अब चाहिँ हामी यसो बुद्ध विहार जाँदैछौँ। यहाँ अलिअलि यो भगवान्लाई चढाउने भनेर यहाँको बुद्ध विहार कस्तो रहेछ भनेर हेर्नु पर्दाखेरि हेर्नु होला, सँगसँगै हेर्नु होला। आज मैले हजुरलाई यहाँको लोकल बुद्ध विहार पनि देखाउँछु है गाइज। कस्तो राम्रो ठाउँ छ नि यहाँको भएको छ गाइज। यहाँ के अरे विपासना ध्यान साधन केन्द्र भनेको मेडिटेसनहरू गर्नुको लागि पनि आउँछ मान्छेहरू, आउट अफ the country पनि आउँछन् होइन। यो ठाउँमा सधैँभरि त हुँदैन, अब सायद कुनै कुनै सिजनहरू हुन्छ होला यसको पनि। अनि यहाँ आएर चाहिँ नि थुप्रो आएर ध्यान गरेर पनि बस्ने केन्द्र हो यो। यहाँ ध्यान गरेर बसेको हुन्छन्। अहिले चाहिँ नि अब त्यो सिजन छैन होला सायद। अब हामी चाहिँ नि बुद्ध विहार जाँदैछौँ। यहाँ छ बुद्ध विहार, आउनै लागेको छ। अघि मैले देखाएको चाहिँ यो विपासना साधना केन्द्र हो। अहिले चाहिँ अब बुद्ध विहार आयो, यहाँबाट जाने होइन। बुद्ध विहार पनि कस्तो राम्रो रहेछ त है। यहाँ पहिला आएको थिएँ, अहिले धेरै भयो नआएको, तर अहिले चाहिँ धेरै चेन्ज भएर रहेछ, एकदमै राम्रो बनाएर रहेछ। अहिले त यस्तो छ यहाँको बुद्ध विहार। हेर्नुहोस् त, यो चपरट्टी भन्छ यो ठाउँलाई, यस्तो राम्रो बनाउनु भएको छ, राम्रो छ। अहिले प्रवचन भइरहेको रहेछ, के हो प्रवचन हुँदैछ। यो चपरहट्टीको बुद्ध विहार हो गाइस। अहिले चाहिँ नि अब यहाँ चाहिँ नि प्रवचन हुँदै रहेछ। हजुर पनि आउनु चाहनुहुन्छ भने एकदम प्रवचन सुन्नु आउनु सक्नुहुन्छ। ए ल ल, यो चाहिँ नि भिक्षुहरूले खाना खाने ठाउँ हो गाइस। ए यहाँ चाहिँ नि अब कसैले भोजन दान गर्नुभयो जस्तै छ गाइस, सायद भोजन दान गर्नुभएको होला आज औँसीको दिनमा। पितृहरूको नाममा यहाँ भोजन दान दिन्छ के छ। यहाँ चाहिँ नि पितृहरूको नाममा चाहिँ नि आज लास्ट औँसीको दिन भएर चाहिँ नि यहाँ कुनै परिवारले चाहिँ नि भोजन दान दिनुभएको रहेछ गाइस। यहाँको चाहिँ यस्तो छ है, हेर्नु होला।
दान गरिसक्नुभयो भने है आफ्नो आफ्नो ठाउँमा बस्नुहोला र पुण्य अनुमोदन गर्छौँ अब हामीले है, पुण्य अनुमोदन गर्छौँ।
ओ
मिल्दैन है। त्यही भएर हजुरहरूले आफ्नो परिवारलाई सम्झेर, आफ्नो बितेकोलाई सम्झेर भन्नुपर्छ है। है त। आज हामीहरूद्वारा जे जति पनि पुण्यहरू भएका छन् ती सबै पुण्यलाई हजुरहरूले पानीलाई चाहिँ साक्षी राखेर पुण्य बाँड्नु भएको है।
हामीहरूद्वारा जे जति पनि पुण्यहरू भएका छन् ती सब।
यो केही यत्तिकै गरेको होइन, यो पानी चाहिँ साक्षी भइरहेको छ। मैले जति पुण्य गरेँ यो पुण्य सबैलाई बाँडेको छु भनेर साक्षी भएको यो पानी चाहिँ है। हामीले एउटा सङ्कल्प गरे भनिन्छ नि होइन र।
सबैजनाले हामीले अहिले
यस्तो राम्रो बनाउनु भएको छ। अहिले यो हाम्रो चपरहटीको बुद्ध विहार हो, पहिलाभन्दा एकदमै राम्रो बनाउनु भएको छ। हजुरले पनि दर्शन गर्नु मन लाग्यो भने आएर दर्शन गर्नु सक्नुहुन्छ गाइस। साक्षात यहाँ गौतम बुद्ध भगवान विराजमान हुनुभएको छ। हजुरलाई पनि दर्शन गर्न आउनुहुन्छ भने आउन सक्नुहुन्छ। यहाँ भिक्षुहरू हुनुहुन्छ, यसरी बस्नुभएको छ। आज चाहिँ नि यो 16 श्राद्धको अन्तिम दिन। गाइजहरूले चाहिँ नि भक्तालुहरूले चाहिँ नि यसरी आफन्तीहरूले चाहिँ नि आफ्नो पितृहरूको नाममा यसरी भोजन दानहरू यस्ता दानहरू दिन आउनुभएको छ। यहाँ हामीले पनि आमाको नाममा चाहिँ नि लिएर आएको छौँ। यहाँ यसरी हामीले भगवान्लाई दान गरेका छौँ। प्रभु कस्तो छ भनेर हेर्न चाहनुहुन्छ भने हेर्नु होला। म त ठोकिए हो, भगवान् रिसाउनु भयो जस्तो छ। अघि मैले देखाएको त्यहाँ चाहिँ नि विपासना केन्द्र हो हैन। आउट अफ the कन्ट्रीबाट पनि मान्छेहरू आएर यहाँ तपस्याहरू गर्ने गर्छन्। यहाँ चाहिँ नि अहिले सिजन नभएको भएर त्यस्तो छैन। यहाँ यसरी शान्त वातावरणमा गएर चाहिँ आएर चाहिँ नि ध्यानहरू गर्ने गर्छन्। यो चाहिँ नि आज चाहिँ नि अब पितृहरूको अन्तिम दिन भएको भएर चाहिँ नि यसरी यहाँ भोजन दानहरू अन्नदानहरू गर्छन्। यो यहाँको लोकेसन यस्तो छ। अनि यहाँ अब बत्तीहरू बालेर रेडी भएको छ। अब उहाँभित्र भोजन दान गर्नुहुनेहरूले यहाँ बत्ती बाल्नुहुन्छ। अनि यहाँको लोकेसन यस्तो छ गाइज, यस्तो छ, एकदमै राम्रो छ, एकदमै राम्रो छ। यहाँ सक्नुहुन्छ। आज मेरो भिडियो चाहिँ नि अलि फरक टाइपको छ। यो चाहिँ वनबाटिकाको नजिकतिरको है गाइस। बुद्ध भगवान बस्ने नै यस्तो शान्त एरियामा हो कि आनन्द आउने। हेर्नुहोस् त कति राम्रो शीतल आनन्द छ। अहिले त्यहाँ भित्र भोजन दान गरिराख्नु भएको छ नि गाइस। उहाँहरूले चाहिँ सबै भिक्षुलाई भोजन दान गरेर आफूले पनि यहाँ भोजन गर्नुहुन्छ। अनि हामी चाहिँ नि आज यसो उस गर्नुको लागि चाहिँ नमस्कार नमस्कार गाइस। हामी चाहिँ नि अब भोजन दान गरिसकेर भोजन त नै अब भोजन पकाउने फलफुलहरू चामलहरू प्रसादहरू दक्षिणाहरू चढाएर अब हामी घर फर्किँदैछौँ। ए यो चाहिँ नि होइन गाउँ घर चुलो भन्ने फेरि यतै रहेछ है रेस्टुरेन्ट। यहाँको बाटो त राम्रो बनाइरहेछ है। हामी अघि आएको बाटो होइन नि भाइ, होइन र? त्यही बाटो हो, अर्को बाटो जाँदैछौँ है।
होइन।
यो चाहिँ नि वनवाटिका एरिया हो। अहिले हामी कुन ठाउँमा छौँ अरे सुरज? मगरटोल एरिया होइन, मगरटोलमा छौँ है गाइस। यो पनि तिलोत्तमा पर्यो र सुरज? तिलोत्तमा एक पर्यो होइन? ल तिलोत्तमा एकको बाटो पनि यस्तो छ है। गाइस अब भोजन दान दिएर पनि आयौँ हामीले, सबै चढाएको पुरा उहीँ चढाएर आयौँ हामीले। अब शीतल भएर बस्नु पर्यो।
भयो क्या भ्लग यस्तो
कि चाहिँ
टाइम लाग्नु भयो तपाईँको।
एक के लिएर आयो?
प्रसाद।
ए खिर, ए यहाँ खिर छ।
दिदीहरूलाई आउँदैछ है। मलाई एउटा पुरी पनि ल्याइदेऊ है दुर्गा।
पुरी त कस्तो मिठो भएको नि है।
पुरी र खिर कस्तो मिठो हुन्छ नि, कम्बिनेसन।
हो
खानु त बाबा एकचोटि ट्राई गर्नु।
बाबाको आछ त त्यहाँ।
सानो टुक्रा पुरी अनि खिर हालेर, अनि जेरी र पुरी पनि यस्तो मनपर्छ मलाई। एक दिन घर जेरी पकाएर खाने।
अब कृष्ण भक्त भएपछि त मनपर्छ नि कृष्ण भगवान्लाई मनपर्ने कुराहरू।
यो सबै कृष्णलाई ओफर गरेको प्रसाद हो, कृष्णको प्रसाद हो, त्यही भएर मिठो हो।
ए
जुरुम जुरुम।
दुर्गा उ गर त, बन्द गर त अब।
हजुर।
प्रत्येक जिमबाट आएछ खै त कैलाश, यता हेर्न, खै त कैलाश, भोक लागेछ होला है बेसरी।
नमस्ते। माथि अलि
खै प्रत्येक
पहिला त कस्तो लुरे थियो नि, यता देखाइदियो नि त, मसल देखाइदियो ल एकचोटि।
देखिरहेको छ त, अनि देखाउनु पर्दैन।
यस्तो गर्न यस्तो। ओ पहिला नि गाइस यो कस्तो लुरे थियो क्या, यो एकदम लुरे थियो। अहिले हेर्न त वाह। पहिला ऊ बत्ती बाले
अब दुईजना उठ्ने त दुईजनाको कम्पेयर गर्ने हामीले।
अरुणाचल स्कुलहरूलाई
हामी वहाँबाट आएर होइन भोलि ए
अब होइन, आज भोलि नै आइज, अनि आउँदाखेरि फेरि सँगै आम्ला। यी बिनाले अलग्गै पकाएर खाने पनि हेर त, टन्न इस्कुस छ, अनि अलग्गै त्यो ग्यास रहेछ कि उसले पकाएर खाने, उसले चाहिँ अर्को अलग्गै भात पकाएर खान्छ, अनि त्यो ननभेजहरू खाने चाहिँ अलग्गै चुल्हा छ के,
अँ के भन्न त भनेको
त्यो अलग अलग छ है।
अलग अलग छ। हो त्यसरी खाए हुन्छ भन्थे के अरे। अब आइज अनि सँगै जाम्ला, फर्किउँला दसैँ उ गर्नुलाई। एक दुई दिन बस्ने त नि, धेरै पनि बसिन्न, आउँदाखेरि सँगै फर्किउँला भन्थ्यो के अरे, त्यही गर्नु लागेको थियो के अरे। फेरि
बाटो नि।
बाटो ठिक छ गरे अहिले
बमलिङ त्यो बाटो टेन्सनमा नै राख्नु भएको।
जाने भए प्लान गर के, दुई दिन घुमे। ओके गाइज, अब मैले मेरो भिडियो यहीँ एन्ड गर्छु। हजुरलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि नेक्स्ट भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। मैले यस्तै यस्तै भिडियोहरू हप्तामा दुईचोटि अपलोड गर्ने गरेको छु। Thank you for watching once again.